केही समय अगाडिसम्म माधव कुमार नेपालको त नाम लिएर पनि मैले मुख खुल्ला गर्छु भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज भने माधव कुमार नेपालले नै नेतृत्व गरेको नेकपा एस लगायतका एमाले छोडेर गएका सबैजसो नेता कार्यकर्ताहरूलाई पार्टीमा फर्किन आग्रह गरेका छन्। अहिले पछिल्लो समय जति पनि नेकपा एमालेबाट पार्टी छोडेर गएका छन् ती सबै केपी शर्मा ओलीकै कारणले गएका छन्। जसले केपी शर्मा ओलीको विरोध गर्छ नेकपा एमालेमा त्यो व्यक्तिलाई ठाउँ छैन भन्ने एउटा भाष्य नै निर्माण भएको छ नेकपा एमालेमा। र यसैबीचमा यो जेनजी आन्दोलन पहिला अथवा जेनजी आन्दोलन पश्चात नेकपा एमालेमाथि जुन किसिमबाट प्रहार भइरहेको छ, लगातार नेकपा एमाले खस्किँदो अवस्थामा छ। सायद यही अवस्थाबाट आत्तिएर हो या किन हो, छोडेर गएकाहरूलाई कहिल्यै पनि सम्बोधन नगरेका केपी शर्मा ओलीले अहिले भने पार्टी छोडेर गएकाहरूलाई पार्टीमा फर्किन विनम्र आग्रह गरेका छन्। विगतमा भएका कमी कमजोरीहरूलाई भुलेर बिर्सिएर आफूले बनाएको सबै मिलेर बनाएको नेकपा एमाले पार्टीमै फर्किन भनेर उनले विनम्रताका साथ आज आग्रह गरेका छन्। केन्द्रीय कमिटिको बैठकमा आफ्नो विचार राख्ने क्रममा उनले यसरी भनेका हुन्, साथीहरू।